नमस्ते, you are watching Kantipur TV HD। कार्यक्रमको नाम हो what the फलप। हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल, आमाको नाम हो श्रीमती रसमलाई देवी। हामी भूमिपुत्र हो। आज हामीसँग यो धरतीपुत्र आउनुभएछ, गाना गाउनु छ मुस्कानसहित पुरा। र हामी बाचामा उहाँको कार्यक्रम हेर्थ्यौँ, गाना वाना हेर्थेँ। अहिले पनि उहाँ बाचै जस्तो हुनुहुन्छ, मलाई ह्यान्डसम हुनुहुन्छ। यो के भइरहेछ, यो घटना के हो, यो के खाना हुन्छ उहाँ, यो हामी सब सोध्छु, तपाईँ नहर्बराउनु होला। हामीसँग हुनुहुन्छ सिङ्गर, गायक, दुइटै एउटै हो, संजीप प्रधान दाई। सर स्वागत छ।
धन्यवाद, स्वागत अनि सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि स्वागत, धन्यवाद।
सर, नेपाल जस्तो अब आफ्नो घर कहिले आउनुभएछ तपाईँ?
हजुर, अहिले चाहिँ एक महिना चान्चुन भयो, अब अझै 2 हप्ता जस्तो बस्छु। तर हजुर, खुजुरा खाजुरी गर्दाखेरि 35-36 दिन जस्तो भयो कि जस्तो लाग्छ मलाई।
एक महिना चान्चुन मतलब कति खुद्रा खाद्री?
त्यो बिचमा चाहिँ जो अलिकति ठुलै कामहरू पनि गर्यो। ठुलै काम भने मतलब अब एक दुईवटा गीतहरू गरेँ। अब अहिले त पहिला जस्तो एल्बम निकाल्ने ट्रेन्ड त हराइसक्यो। तपाईँको जस्तै म प्रोग्रामहरू हेरिरहेको हुन्छु, त्यो प्रोग्रामबाट म थाहा पाउँछु नेपालमा अहिले कस्तो खालको गीत चल्छ, कस्तो खालको मतलब निकाल्नुपर्छ।
क्या बात सर।
हजुर, अनि त्यही हिसाबले चाहिँ हजुर हजुर प्लिज, हजुर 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 हजुर
सर एउटा हजुरको एउटा कुरा भनिदिउँ कि हामी तपाईँको फ्यान हो सर, होइन? जब हामी थाहा पायो कि तपाईँ आउनुभएछ त समय निकालेर हामी मणि काकालाई भने, काका हामी बोलाइदिनुहोस् उहाँलाई, त हामी तपाईँ आइहाल्नु, बडा खुसी लागेको छ।
हजुर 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 हजुर
हामी तपाईँको हेर्नुहोस्, हामी घाँटीघाँटी सुकिसकेको तपाईँलाई देखेर, तर तपाईँको पर्सनालिटी जो छ कि लजाए लजाइकन गाइदिनुहुन्थ्यो, साफ मुस्कुराइ सुकुराइकन गाना धाँचो गाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो अब तपाईँको एकचोटि हामी पुरानो गानाहरू जुन छ त्यो सुन्नु न,
एउटा पुरानो गीत सुनाउँछु। हजुर हजुर, देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।
राम्रो छ यो।
एक लाइन चाहिँ तपाईँले आफ्नो स्टाइलमा सुनाइदिनुहोस् न प्लिज।
लुकामारी खेलेको बनु पाखामा खेल्ने गर्थ्यौ
आहा, सानैमा वा
सानैमा, एक अर्काको नाम लेखिदिँदा। अरू गाउनु नि तपाईँ पुरा गाना हामीसँगै गाउन लाउनुहोस्।
होइन, ठिक छ। म अब तपाईँलाई गाएपछि मेरो कहाँ अब आँट हुन्न हुन्न, हुँदैन।
यो सिङ्गरहरूको हामीलाई गाना यो स्टाइल मन पर्दैन सर, होइन?
बरु अर्को एउटा सुनाउँछु ल।
म एउटा कुरा रोकिदिन्छु हजुरलाई, यो सिङ्गरहरूको हामीलाई यो गाना गाउने स्टाइल मन पर्दैन।
हजुर हजुर हजुर,
आफू गान्छ गाउँछ, आधी गानाको लागि माइक दिइदिन्छ क्या दर्शकलाई, दर्शक आधा गाना गाउँछ।
त्यो होइन, म गर्दिनँ, त्यो म गर्दिनँ, किनभने त्यो बहुत आधी पैसा दिनुपर्छ, त्यो बहुत गलत पनि हो।
त्यो त्यस्तो सिङ्गरलाई आधी पैसा दिनुपर्छ। त
दर्शक श्रोतालाई चाहिँ गीत सुन्न आएको हुन्छ, त्यसो कारण त्यो हुँदैन हुँदैन।
जबरजस्ती गाउन लगाइदिन्छ, गाउन लगाउँछ त्यहाँसम्म ठिक छ, भन्छ हात माथि गर, भन्छ खुट्टा हल्ला, भन्छ यार सिङ्गर गाना गाउन आएछ कि पिटी खेलाउन आएछ?
हो नि हो नि, हो नि, हो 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 नि, हो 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 हो, सही कुरा, म पनि यसमा सहमत गर्छु।
म सख्त खिलाफ छु यसको। ठिक छ, तपाईँ एउटा पहिलो मान्छे हो जो मेरोमा गरेछ, यो गर्नुहोस् यस्तो हिल अन्त नसाभित्र त गर्नै पर्यो त्यो त।
ल ल, एकदम thank you हजुर। ल तपाईँको स्टाइलले हजुर। ल एक टुक्रा नसाभित्र पनि सुनाउँछु है त। हजुर, नसाभित्र नसासरी झुमिदिन्छु प्यालाभरि, नसाभित्र नसासरी झुमिदिन्छु प्यालाभरि, आँखाभित्र नसा कुराभित्र नसा।
आहा, भित्र नसा, भित्र नसा।
Thank you. यो चाहिँ मेरो करियरको सबभन्दा पहिलो हिट गीत भन्नुपर्छ। 50 सालमा रिलिज गरेको थिएँ मैले यसलाई चाहिँ।
तपाईँ सर 2000 कति सालमा, 47 सालमा
हजुर, चाहिँ म्युजिक फिल्डमा आएको भन्नु पऱ्यो। हजुर, प्रजातन्त्रले मलाई पनि ल्याइदियो।
जब देशमा प्रजातन्त्र आयो तपाईँ पनि आइहाल्नुभयो सर। त्यो बेला कस्तो थियो भनिदिनु न। अहिले जो यो टिकटक युकटक बनान्छ, यो सब के अरे लाइभै गरिदिन्छ फेसबुकबाट, युट्युब, बस गरेर भन्छ आज हामी कुत्ता चचाउनु गइरहेछु, यो गर्छु, त्यो फेरि आफ्नो के बनाउँछ त्यस्तो।
हजुर हजुर हजुर, लाइभै गरिन्छ हजुर। त्यो खाना खाएको पनि, ब्रस गरेको पनि लाइभै गरिन्छ। हजुर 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 हजुर।
यो जुन ट्रेन्ड चलिरहेछ त्यो हजुरहरूको कस्तो थियो?
त्यो बेलामा चाहिँ अब हामीले भर्खर सुरु गरेको टाइममा चाहिँ अब टेलिभिजन भनेको हाम्रो एउटा नेसनल मिडिया नेपाल टेलिभिजन थियो र रेड नेपाल थियो। अब एफएम र अरू प्राइभेट च्यानल सुरु भएको थिएन। अनि नेपाल टेलिभिजनबाट अब म्युजिक भिडियो बनाउनु पनि मुस्किलै थियो। तैपनि जसो तसो गरेर अब टाइम मिलाएर नेपाल टेलिभिजनबाट हाम्रो म्युजिक भिडियोहरू पनि बनाइदिन्थ्यो। अथवा त्यहाँको रियालिटी सोहरूमा पनि हामी जान्थ्यौँ, मतलब अब लाइभ कन्सर्टहरू त्यसमा
त्यसमा गए बापत म्युजिक भिडियो बनाइदिन्थ्यो?
होइन, मतलब क्युमा अब किनभने आर्टिस्टहरू धेरै हुन्थ्यो, तर क्युमा चाहिँ बस्नु पर्थ्यो, जस 2-4 महिना वर्ष दिनसम्म पनि कुर्नु पर्थ्यो। त्यसरी जस उहाँहरूले गरिदिनुहुन्थ्यो, बहुत गाह्रो हुन्थ्यो।
बहुत गाह्रो थियो होइन सर?
अनि हजुर हजुर एकदमै टिकटक सेलिब्रेटी भइसक्यो हजुर।
अहिले मोबाइल लिएर आफ्नो म्युजिक भिडियो बनान्छ।
अनि त्यही हिसाबले गाह्रो पनि थियो एक किसिमको। अब भर्खरको जोस आफूमा पनि, अब भर्खरको लक्का जवान हुन त अहिले पनि बुढो त भएको छैन त्यही त हो।
कहाँ तपाईँ त अहिले यस्तो लागिरहेछ कि यो पालि एसी दिएछ,
हजुर है हजुर हो भर्खरै हजुर हजुर त्यस्तो लाग्यो।
यस्तो लागिरहेछ। करिश्मा दिदीको ब्याचको हो तपाईँ?
अलिकति अलिकति मिलाएर तान्नु पर्ला कि यो चाहिँ हाम्रो अफेयरको कुरा होइन।
ठिक छ, हामी कुरा बुझे।
के अरे त्यो बेलामा अब कस्तो भने अब पब्लिसिटीको लागि चाहिँ खासै त्यस्तो भयङ्करै आजभोलि जस्तो सोसियल मिडियाहरू, टेलिभिजन, रेडियोहरू थिएन।
गाना वाना गाउनुभयो, अब त्यो गाना मान्छेमा आयो भनेर भन्न त अर्को अप्ठ्यारो थियो नि।
हजुर गाना चाहिँ हजुर हजुर मेन चाहिँ रिसोर्सेसै त्यही हो। अब हाम्रो एक त रिकर्डिङबाटै जाउँ पहिला त होइन, रिकर्डिङ चाहिँ 4 ट्र्याक अब स्कुलहरूमा हामी गर्थ्यौँ। आजभोलि त अब 100भन्दा बढी ट्र्याक अनलिमिटेड ट्र्याकमा रिकर्डिङ गर्नु मिल्छ। टेक्नोलोजी अलिकति गाह्रो नै थियो। अनि 2-4 ट्र्याकमा चाहिँ कम्प्रोमाइज गरेर गर्नुपर्ने। अनि जब अनि क्यासेट निकाल्नु पऱ्यो भने चाहिँ डिस्ट्रिब्युटर खोज्नु पऱ्यो। अनि मेन चाहिँ अब मार्केटमा त्यही अब त्यो बेलामा चाहिँ अब आजभोलि एउटा गीतकै 50-60 हजारदेखि लिएर लाख रुपियाँसम्म खर्च हुन्छ।
क्यासेट निकाल्न कति पैसा खर्च भइहाल्थ्यो सर त्यो बेलामा?
त्यो बेलामा चाहिँ 15-20 हजारमा होल एल्बमै तयार हुन्थ्यो। एक हिसाबले त्यो टाइमको हिसाबले महँगै हो, तर चाहिँ अब त्यो अब क्यासेट चाहिँ लिएर हजुर त्यो बेलाको हिसाबले हजुर।
15-20 हजार भनेको धेरै महँगो भइहाल्यो सर।
अनि हामी डिस्ट्रिब्युटर कहाँ गएर चाहिँ क्यासेट चाहिँ अब मेरो एल्बम यो हो भनेर उनीहरूलाई कन्भिन्स गराएर उनीहरूलाई चित्त बुझ्यो भने मार्केटिङ गरिदिनुहुन्थ्यो होइन। तर जब त्यो कन्डिसनमा पुगिसकेपछि अब हाम्रो अर्को पब्लिसिटीको मेन माध्यम भनेको पम्पलेट्सहरू हो, जस्तै पोस्टरहरू बनायो, अब जस्तै क्यासेट पसलहरूमा, जस्तै अब हुलमुल बस पार्कहरू, कलेज स्कुलको क्यान्टिनहरूमा पोस्टर टाँस्थ्यो। अब हामी पनि सर्टेन टाइममा हामी आफै पनि गएर टाँसेको थियौँ, आफै टाँस्ने हजुर।
आफ्नो एल्बम निक्लेछ आफै पोस्टर टाँच्नु, वाह।
त्यस्तो थियो एक किसिमको।
मास्क वास्क लगाएर टाँच्नुहुन्थ्यो कि?
मास्क किनभने चिन्दैन थियो, भर्खर भर्खर स्ट्रगल पिरियड भएर मास्क लाउनु पर्दैन थियो। त्यति बेला फेरि धुलो पनि साह्रो उड्दैन थियो, त्यही भएर चाहिँ मास्क पर्दैन थियो हजुर।
क्या बात हो।
त्यही हो स्ट्रगल त्यसरी नै सुरु हुन्थ्यो। जब अब मार्केटमा गीत आयो, अब लक्कीली भगवान्को कृपाले अब नसाभित्र श्रोताहरूले एकदमै धेरै मन पराइदिनु भयो, टच कलेक्सनमा निकालेको थिएँ। त्यसपछि चाहिँ जोस आफूलाई पनि ए म पनि कलाकार भएँ भन्ने कुरा चाहिँ फिल चाहिँ भयो।
फिल भयो।
अनि आफूले चाहिँ त्यसपछि अलिकति सिरियसली लाग्न थालेँ हजुर।
सर एउटा कुरा, गाना वाना गाउँदाखेरि पैसा वैसा कति पाउँथ्यो त्यो बेला?
एकदमै थोरै, किनभने अब जहिले पनि न्यू कमर्सलाई चाहिँ स्ट्रगल हुन्थ्यो नि। अब त्यो बेला पनि हामी न्यू कमर्स नै थियौँ र न्यू कमर्स भएर एक दुईवटा हिट भयो भने पनि अलिकति त्यस्तो एकदमै व्यावसायिक रूपमा चाहिँ मार्केट ल्याएको थिएन
सरको जुन त्यो टाइम थियो नि सर, त्यो बेला बहुत हिट सिङ्गर को हुनुहुन्थ्यो?
हजुर हजुर। त्यो बेलामा अब म निस्केको टाइममा हाम्रो भीम तुलाधर, सञ्जय श्रेष्ठ एकदम माया मेरीमा, अनि त्यसपछि म भएँ, अब हाम्रो सहकर्मी निमा रुम्बा, त्यसपछि दीपक बज्राचार्य, थुप्रै थियो।
माया मेरी माया, बाप। हो, बहुत राम्रो राम्रो सिङ्गर जन्मिनु भएछ है त्यो बेलामा।
हजुर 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 एकदम
अब जो अहिले सिङ्गरहरू हेर्नुहुन्छ, जो म्युजिक भिडियो बनाउने ट्रेन्ड हेर्नुहुन्छ, तपाईँलाई लाग्दैन कि यार हल्का चाँडै जन्मिहाले क्या?
हजुर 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 एकदम म हिजो भर्खरै हाम्रो काकासँग त्यही कुरा गर्दै थिएँ, अलिकति 20 वर्ष चाँडै जन्मे जस्तो लाग्छ मलाई है, लाग्छ हो त।
है
तर अहिले फेरि कस्तो भने अहिले त्यो हेर्ने जमाना भयो, भिजुअलको जमाना भयो, अब हातमा मोबाइल हुन्छ, स्मार्टफोन हुन्छ
तपाईँको जुन तपाईँलाई चिन्ने भनेको त त्यो क्यासेटको कभरैवालाबाट थियो होइन?
हजुर त्यति बेला चाहिँ हजुर।
कभरबाट, त्यो कभरवाला फोटोबाट पनि तपाईँलाई खास चिन्थेन भन्नुहुन्थ्यो तपाईँ।
त्यो बेलामा एकचोटि ल तपाईँलाई बहुत सम्झाउनु भयो, एउटा चाहिँ घटना थियो, मैले पहिला पनि एकचोटि बनाएको थिएँ। अब सिङ्गर भनेपछि नेचुरल्ली अलिकति एज पुगेपछि हिट हुने कन्सेप्ट थियो त्यो टाइममा। अनि मेरो स्वर पनि अलिकति घोक्रो, मान्छेले नसुन, मान्छे दुब्लो पातलो ख्याउटे होइन, सिसा कलम जस्तो, स्वर चाहिँ बाक्लो खालको। अनि हामी खरसाङ सिसा कलम हजुर, ओके सिसा कलम जस्तै हजुर जस्तै।
तपाईँ सिसा कलम? ओके ठिक छ, जस्तै
अनि खरसाङमा प्रोग्राममा गएको थियौँ। अब त्यहाँ चाहिँ मेरो चाहिँ फेस इमेजिन गरेर, स्वर सुनेर मेरो इमेजिन गरेर अब मजाको खाइ लाग्दो हाम्रो चौधरी साहब जस्तो पुरा दारी सारी भएको, चौधरीको दारी हुन्छ हुँदैन, हुन्छ थोर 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 बहुत हुन्छ ओके, त्यस्तै एकदम हेभी पन्जाबी टाइपको पुरा जटासटा टाइपको भएको, माइक यत्रो ठुलोको, त्यो पनि हातले पेन्ट गरेर ब्यानर बनाएको थियो।
ठिकै छ।
अनि स्टेजमा ओर्लिएपछि त अब छिर्नु पऱ्यो, मलाई यता तान्छ उसलाई उता तान्छ होइन, I mean मलाई पनि छिर्न गाह्रो भएको थियो। सञ्जीव प्रधानजी स्टेजमा आउनुभयो, उहाँको गीत सुनाउनु भयो, म गएपछि त हुटिङ गरेँ, आउट आउट आउट, सञ्जीव प्रधान होइन अर्को बोलाउनु पऱ्यो भन्छ। अनि त्यसपछि मैले जब अब गीत सुरु गरेँ हाम्रो I mean hooting अब त्यस्तै भएको थियो।
आउटै भन्यो दर्शक, त्यो पहिचानेन।
अनि जब अब पहिचानेन, अनि अब झुक्याएको हो कि अब टिकट सेल, अनि जब नसाभित्र देउराली गएपछि अनि बल्ल चाहिँ वार्मअप भयो। अनि त्यसपछि चाहिँ दिलखुस हजुर।
बस भाइ, यो गजबको कुरा छ। सरलाई कोही चिन्दै चिन्थेन, एकैचोटि सर स्टेजमा गइहाल्नुभयो, धाँसो गीत गाउन थाल्नुभयो, गजबको छ।
सर कतिवटा गीत गाउनुभयो होला?
त्यति धेरै छैन वास्तवमा, अरू सिङ्गरको कम्पेरिजनमा। म चाहिँ अब एल्बम पनि अलिक ग्याप ग्यापमै निकाल्छु, करिब करिब 280-300 जति भयो होला।
300वटा गाना गाउनुभएछ त धेरै भएछ छैन त्यो।
खै अरू साथीभाइको त 2000 क्रस भइसक्यो, 2500 भन्छन् होइन, कसै कसैको 1000 1500, त्यो हिसाबमा कमै छ। तर मलाई के लाग्छ भने जस आफूलाई पनि सन्तुष्ट हुने थोरै गीत गाउँ कमै गाउँ जस्तो लाग्छ। त्यसमध्येमा चाहिँ मेरो पहिलो एल्बम नसाभित्र, अनि त्यसको 3-4 वर्ष सिरिमा सिरी, सानै छँदा।
सर अनि एउटा हजुर नेवारी गीत पनि गजब गाउनुहुन्छ, हामी सुनाएन नेवारी गीत।
हजुर हजुर, तपाईँ बुझ्नुहुन्न है, अफकोर्स सङ्गीतको भाषा हुँदैन।
सर कुरा गर्नुहुन्छ, पुरा सुनाउनु।
हजुर, त्यो एउटा मेरो लागि प्राउडको कुरा पनि हो। एउटा नेवारी हाम्रो कम्युनिटीमा पनि मलाई एकदमै रुचाउनुहुन्छ। नेपाल भाषाको एउटा गीत छ, एउटा पपुलर गीत सुनाउँछु म। यसको मिनिङ कस्तो छ भने दसैँ। ओके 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 हस् सर।
मिनिङ हामी भन्छु, तपाईँ गाउनुहोस्।
मोनी वल स्वन्ति वल घ्य चाकु सलु सिति नख जुवल नख चख धाधाझी बुढाबुढी जुल बुढाबुढी भयो।
अगाडिको लाइन भन्नुहोस्।
मोनी वल स्वन्ति वल।
ठिक छ। मनीवाला सन्टीवाला भनेको पहिला पैसा लिएर आउनुहोस्, मनीवाला, त्यसपछि सुन केर जानुहोस्, शनिटला।
एकदम सही सही। आजभोलिको जमाना त्यस्तै छ।
त्यो खासमा के अर्थ हो? यही हो।
खासमा आजभोलिको लागि चाहिँ यो मिलाउनु मिल्छ। यसको अर्थ चाहिँ दसैँ आयो, तिहार आयो, विभिन्न चाडपर्व आयो, दसैँ तिहार चाडपर्व भन्दा भन्दै त्यो मनाउने सिलसिलामा हामी बुढाबुढी भयो, टाइम गएको हामीले चाल पाएन भने।
सर अब पुरा सुनाउनुहोस्। मनीवाला वाला
वल स्वन्ति वल घ्य चाकु सालु सिति नख वल नख चख धाधाझी बुढाबुढी जुल
बुढा बुढी जुल्ल छन्टजी न्याप्लवा घन्टा घरे यस्तो आउँछ, पुरा आउँछ सर हामीलाई।
जुल। आहा कोही आहा, यो त थाहा रहेछ त। हजुर
नेवारीमा यति आउँछ, अरू पनि आउँछ, तर बोल्न मिल्दैन।
मलाई तपाईँलाई एउटा क्वेसन सोध्नु मन लाग्छ। तपाईँको मैले जहिले फलो गर्दा त बखलौल भयो भन्नु चाहिँ बखलौलको मिनिङ के हो? जस्तै यो जेरीभित्र चास्नी कसरी पस्छ त्यो चाहिँ थाहा भयो, बखलौलको मिनिङ थाहा भएन।
बकलोल भनेको के हो कि सर, जो हुन्छ नि दिमाग लगाउँदैन के, बाइकुप जस्तो
हजुर, दिमाग हामीलाई त्यो रेकर्डिङ गीत सित गाउँदाखेरि त्यो कोही कोही बेला दिमाग त्यो हार्ड डिस्कै आउट भयो।
आउट हुन्छ नि, दिमाग आउट हुन्छ, अब दिमाग लाउँदैन हुन्छ नि, जो साप भोब्राइहाल्छ, त्यसलाई जो बेकुफ हुन्छ त्यसलाई बकलोल भन्छु।
ओके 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 हजुर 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 ओके बुझेँ। ओके
जस्तो हामी धेरै समय बकलोल छु।
हस् हस् हजुर
ओके सर, अब हामी तपाईँलाई फटाफट कुरा सोध्छौँ।
हजुर हस् हस्
ओके, तपाईँ अमेरिकामा बस्नुहुन्छ, अमेरिकाको सडक हेर्नुहुन्छ, नेपालको सडक हेर्नुहुन्छ, कस्तो लाग्छ?
हजुर हजुर एकदम। अहिले चाहिँ नेपालको सडक पनि अमेरिकाभन्दा कुनै कमी कमजोरी छैन, तर धुलो चालाक हुनुहोस् त, अलिअलि उड्छ,
मतलब अमेरिकामा पनि धुलो उड्छ? सरले दिइसक्नुभयो कि अमेरिकाको सडक र नेपालको सडकमा केही फरक छैन, किनकि अमेरिकामा पनि धुलो उड्छ। यो झुटा कुरा हो।
धुलो उड्छ। झुटा, मैले पनि झुटो बोल्न आइसकेँ। फरक यत्तिकै यहाँको सडकमा मैले पाएको चाहिँ हामी नेपाली जनताहरू, हामी नागरिक र हामी अलिकति पनि हाम्रै धेरै कमजोरीहरू मैले पाएँ। रुल्स एन्ड रेगुलेसनहरू फलो गर्दैन रहेछ। त्यति भयो भने त वास्तवमा काठमाडौँमा त अहिले शान्त ट्राफिक हुन्थ्यो। बिचरा हाम्रो ट्राफिक दाजुभाइहरू दिदीबहिनीहरू दिनभर गरेर बसिरहनुहुन्छ, उहाँलाई गाह्रो छ। हजुर
त्यो तपाईँको जुन वाला छ नि, त्यो 5 बजेपछि हो, दिनमा त उहाँको सिसिँदै हुन्छ, त फुक्दा फुक्दा बिचरा जब 5 बज्छ यस्तो हुन्छ।
हजुर 5 बजी हो, ए ओके बुझेँ। हजुर उहाँको ए हो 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 ओके हजुर त्यही भएर अब हामी आफै त्यो नियम कानुनमा सचेत भइदियो भने त बहुत मजाको छ अहिले काठमाडौँमा।
ओके, जस्तो अमेरिकाको के चिज तपाईँलाई सबभन्दा मनपर्छ?
हजुर हजुर त्यहाँ चाहिँ कुनै पनि जब कुनै पनि कामलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छ। तपाईँ कुनै पनि काम गर्नुहोस् त्यहाँको।
जस्तो हाम्रोमा पनि, हाम्रो तराईमा पनि एकदम रेस्पेक्ट गर्छ।
हजुर एकदम हजुर हो नि काम।
तराईमा जो जो जस्तो काम गर्छ, तर विशेष काम जस्तो किडन्यापिङ, धम्की फिरौती यस्तोवाला काम होस्, जे गर्नुहोस्, त्यसको त मेन तपाईँको एकदम इज्जतवाला काम त्यही हो
हजुर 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 होइन अहिले हजुर तपाईँको सायद अहिले यता पनि त सर्यो होला नि त होइन? त्यो यतातिर पनि सरेको छैन र?
होइन। अहिले खास हामी सुनेको कि
डेभलप भएको छ। ओके अच्छा ए ओके डिप लभ भएको छ।
डिप्लपको डेभलप भएछ, डिपलपको ठिकै छ, डिपलपको।
ओके त्यही हो, उता चाहिँ अब कामलाई रेस्पेक्ट दिन्छ, जे काम गरे पनि काम गर्नुपर्छ भन्ने। अब हामी यहाँ जहिले पनि फुर्सद छ, चिया खायो, गफ गऱ्यो, निस्क्यो, ढुक्क छ होइन, बस्न खाना बस्न छ।
सर एउटा कुरा भनिदिउँ, तपाईँ अमेरिकाको सडक भन्नुभयो के, हामी पनि देखेको छु कि त्यो अमेरिकाको सडक, त्यसको मजा छैन के सर।
हजुर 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 हामी बाल्टिमोरमा भेट भएको थियो। छैन छैन
अमेरिकाको सडक के छ कि भनिदिन्छ कि यहाँ साइकल गुड्ने, भनिदिन्छ कि यहाँ ट्रक गुड्ने, भनिदिन्छ कि यहाँ गाडी गुड्ने, यस्तो मजा छैन क्या सर, यो छुट्याएछ के।
हजुर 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 I mean हजुर हो हजुर हजुर।
हाम्रो हेर्नु सडक कस्तो छ, हाम्रोमा साइकल त्यहाँ छ, टेम्पू त्यहाँ छ, ट्रक त्यहाँ छ, टिपर त्यहाँ छ, गाई त्यहाँ छ, भैँसी त्यहाँ छ, बाख्रा सब एक ठाउँमा छ।
ए अघि भर्खर तपाईँले भन्नुभयो डिप लभ, डिप लभ भयो।
त्यो यो हो माया प्रेम भनेको सडकमा, यो डिप लभ।
ए हजुर बुझेँ। ल उता
यो हाम्रो सडक भनेको के कि हामी सबलाई एक ठाउँमा ल्याउँछौँ।
ल्याउँछ हजुर,
सडक के छ हामीलाई, जब सडक घरमा रिस उठ्छ त हामी सडक आइहाल्छौँ।
सडकमा आउँछ हजुर। हो
सडक बाल्दी, सडकले बिचरा भन्छ कि आ अब मलाई बाल, यस्तो छ हाम्रो सडक।
हो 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 है
त्यो अमेरिकाको सडकमा त्यो जो छ कि भन्छ इङ्ग्लिसमा बिलोङ्गिङनेस, त्यो छैन।
हजुर हजुर छैन है। तर अब त्यहाँ पनि अब फाट्टफुट्ट त्यहाँ पनि त्यस्तो हुन थालेको जस्तो लाग्यो मलाई।
यहाँ हेर्नुहोस्, के नेपालीहरू धेरै गएछ?
हुन त नेपालीहरू धेरै
खैर ठिकै छ। भन्छ कि सडकमा थुक्न पाउँदैन, त्यस्तो हुन्छ।
हुँदैन हुँदैन।
हाम्रो तराईमा सडकमा बिहान बिहान साफ गरिदिन्छ, अनि हल्का हल्का गर्दा गर्दै पुरा कुराकानी गरेर रिस्ता नाताको छिनोफानो भइहाल्छ।
है हल्का त्यो दाँत केले कुट्याउँछ के भन्छ र त्यो दाँत सफा दतुन दतुन हो हो मलाई याद छ, मैले पनि बेला बेलामा गरेको थिएँ एक दुईचोटि।
दतुन हो त ठिक छ।
हजुर
हामीलाई अमेरिकाको मजा आउँदैन क्या हाम्रो।
हजुर त्यो नेपालको मजा छ। हजुर
सर अर्को कुरा, जस्तो अमेरिकामा त्यस्तो कुनै काम गराउनको लागि यस्तो आज दारू पिलाउँछु राति हल्का $10 I give please good do fast, यस्तो हुन्छ कि हुँदैन?
हजुर भन्नुहोस् न। हजुर खासै त्यस्तो हुँदैन, खासै त्यस्तो हुँदैन,
खासै हुँदैन कि मलाई हल्का हल्का हुन्छ कि हुँदैन? मतलब ट्राफिकहरूलाई भेट्यो, पुलिसलाई भेटिहाल्यो, मापसमा पक्रायो, दाजु नमस्कार, चिन्नु भएछ को हो म, हामी को हो चिन्नु भएछ, तपाईँको बाइन्ड बजाइदिउँ, यस्तो केही हुँदैन?
हुँदैन भन्नु हुँदैन। हजुर त्यस्तो हुँदैन। एउटा ट्राफिक अथवा एउटा पुलिसको परबाट एउटा गाडी मात्र पार्किङ गरेको देख्यो भने पनि थर्कमान हुन्छ
त्यस्तो ठाउँ के ठाउँ?
है।
हामी तराईमा, हाम्रो घर वीरगञ्ज छपकाई वडा नम्बर 2, हाम्रो स्कुलको नाम हो त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय भनेर देखाइदिनुहोस्।
हजुर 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 ओके ल।
भन्नुहोस्, श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय।
श्री विद्यालय वडा 2।
भट कहाँ त्यो भन्।
मेरो फास्ट भन्ने बानी भयो नि त।
सर हेर्नुहोस्, हाम्रो जुन छ तराईमा ट्राफिक हुन्छ बिचरा बस, हामी हेमलेट लाउँदैन, मोटरसाइकल त हेमलेट हामी लान्दैन।
हजुर हजुर हुन्छ हजुर
त हेमलेट किन लान्दैन भन्छ नि त, भन्छ तेरो टाउको हो, हाम्रो फुट्छ त हाम्रो फुट्छ, हामी यस्तो दिन्छौँ, हाम्रो हो।
हो नि, हाम्रो त हाम्रै हो नि होइन, हो नि, कसो के हुन्छ है।
हामी यस्तोमा बस्ने, अमेरिकामा गएर त यो गरौँ मजा आउँदैन।
तर तपाईँको हेलमेटको काम त तपाईँको यसले गर्छ नि त, त्यसले हो, त्यो पनि राम्रो हो हो हो
त्यो गर्छ तर पनि हामी हेमलेट त लान्दैन भन्ने हाम्रो स्टाइल। सर जे होस् तर नेपाल प्रगति गर्दैछ,
एकदम गर्दैछ, एकदम गर्दैछ, त्यसमा कुनै दुई मत छैन। हाम्रो अहिलेको जेनेरेसन राम्रो छ, हरेक क्षेत्रमा, मेडिकल लाइनमा, टेक्निकल लाइनमा, कम्प्युटर फिल्डमा, सबैमा चाहिँ राम्रो छ,
सबमा राम्रो छ, जस्तो हाम्रोमा राम्रो, सब राम्रो छ सर, जस्तो सब चिज राम्रो छ।
सब राम्रो छ हजुर, एकदम हजुर। त्यही भएर अब म पनि एकदमै खुसीले गदगद भएको छु यसपालि।
तपाईँ ढुक्क भएर जानुहोस्, हामी यहाँ सम्हाल्छौँ, ठिक छ, केही छैन सर।
हस् हस् हुन्छ, हस् हस्, प्लिज प्लिज हजुर
अब जान्दा जान्दै
हजुर।
तपाईँ प्रधानमन्त्रीजीलाई के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीजीलाई अब उहाँले देश विकासको जिम्मा लिनुभएको छ, अब हामीभन्दा जान्ने बुझ्ने उहाँले अब एउटा सिस्टममा बस्नु भएको छ, उहाँले हेरेर गराउनु भएको छ। नेपाली जनताको दुःख मर्म बुझिदिनुहोस्, नेपाली जनतालाई चाहिँ मजाले हात दोहोऱ्याएर अगाडि लगिदिनुहोस्, म त्यही भन्न चाहन्छु। हाम्रो शुभकामना छ।
राम्रो कुरा भन्नु, मलाई के भन्नु मन छ?
तपाईँको मलाई त जुङ्गा हाँस्ने शैली एकदमै मन पर्यो, तपाईँको यस्तो माया यस्तो चाहिँ शैली अझ मन पर्यो।
हो
तपाईँले जुन यसरी बोलिराख्नु भएको छ यसरी नै बोल्नुहोस्। तपाईँले यसरी यही स्टाइलमा डिप लभ डेभलप चाहिँ नगर्नुहोस्, आफ्नो ओरिजिनालिटी होस् होइन।
मतलब यही स्टाइलमा बसेर
अनि तपाईँको गाउँमा म फेरि प्रोग्राम गर्न आउँछु, माया गरेर राख्नुहोस् नेपाली गीत सङ्गीतलाई। तपाईँलाई एकदमै धेरै धन्यवाद। त्यहाँदेखि म आएर आज चाहिँ भेटघाट गरेर कुराकानी गर्नु पाएँ। अनि तपाईँको सम्पूर्ण टिमलाई पनि, हाम्रो चाहिँ यो कान्तिपुर टिभीलाई, what the flop सम्पूर्ण टिमलाई thank you.
what the फलप। खैर सर तपाईँ आइदिनु धेरै धेरै धन्यवाद। तर अब सर नेवारी गाना सुनाउनु भयो, तर अब सरको त हिट गाना त सुन्नु पऱ्यो नि, हल्का सुनाइदिनु न जनतालाई पुरा देउराली।
हजुर देउरालीको सुनायो त, सुनायो, सिरिमा सिरी सुनाइदियो अथवा ल, सिरिमा सिरी बैसको बेला उहिलेको कुरा खुइलेर गए नगर त्यो कुरा फकाउँदैमा कुमान्छ र सबैले कहाँ भगाउँछ र।
सिरिमा सिरी, क्या बात, सर एउटा कुरा जान्न, यो गाना त कन्टिन्यू गर्नै छ, अमेरिका बस्दाखेरि साफ गाना गाउन छटपटाट हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, एकदमै हुन्छ, एकदमै हुन्छ। किनभने अब हाम्रो नसा नसामा खुनमा हाम्रो त्यही गीत सङ्गीतै छ। अहिलेको यो सोसियल मिडिया हेरेर झन् अपडेट्सहरू एकदमै हजुर, त्यो छटपटले चाहिँ पोलिरहेको हुन्छ, एकदम हुन्छ।
तर त्यो पोलाइ शान्त भएछ, अब हल्का गाना वाना निकाल्नु भएछ, त्यो continue गर्नु होला sir, continue गर्नु होला,
हल्का हल्का हजुर छ नयाँ गीत। Thank you, thank you हजुर, एकदम छ। चाँडै नयाँ गीतको म्युजिक भिडियो पनि आउँदैछ नयाँ वर्षको सुरुवातसँग।
पक्का कुरा हामी हेर्छु त्यो गीत।
हजुर हजुर, thank you, thank you, thank you, thank you
Sir thank you, thank you very much. वाह गजब मजा आयो। लेडिज एन्ड जेन्टलम्यान, हामीसँग हुनुहुन्थ्यो बडा मनमोहक सिङ्गर, बडा शान्त सिङ्गर, बडा अनेस्ट सिङ्गर श्री संजीव प्रधान। उहाँसँग कुराकानी गरेँ, उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्छु। साङ्गीतिक यात्रा बहुत चङ्गा, बहुत चङ्गा जस्तो उडिरहोस्। त्यो चङ्गा जुन छ धागो यो लटाइमा जुटिरहोस् र लटाइ नेपालै भइरहोस्।
हजुर, एकदमै हजुर, म पनि त्यही चाहन्छु।
ठिक छ, thank you very much sir.
Thank you, thank you.
All right, next week अर्को गेस्ट लिएर आउँछु, तबसम्म आफ्नो ख्याल राख्नुहोस्। यार सडक जब काट्नुहुन्छ नि त दायाँ बायाँ हेरेर विचार गरेर काट्नु होला, हुँ नकाट्नु होला। हाँ, सडकमा सुरक्षित भएर हिँड्नुहोस्, साधन पनि सुरक्षित गरेर चलाउनु होला। धन्यवाद। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।